नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 र असार 14 दुई चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र अब असोज 2 यानि कि प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको विषय भने अन्यलमा परेको छ। विषय प्रदेश नम्बर 2 राजपाको माग र संविधान संशोधन र प्रतिपक्षको सान्दर्भिकता। आज हामी स्थानीय तहको गठन त भयो, तर ऐन कानुनको अभावमा स्थानीय तह अन्यलमा परेको छ। दूरगामी असर पार्ने स्थानीय तहले निर्णय गर्न थालेको छ। धमाधम मन्त्रालय निर्णय फिर्ता गराइरहेको छ। अधिकार सम्पन्न स्वायत्त स्थानीय तहको अबको काम कारबाही कस्तो हुनुपर्छ र साँच्चै स्थानीय तह अहिलेको नयाँ संविधानले स्थानीय तहको संरचना कस्तो सोचेको छ, आज हामी यिनै स्थानीय तहको विषय प्रसङ्गमा केन्द्रित भएर अबको यो 5 वर्षमा यी नयाँ जनप्रतिनिधिले के गर्नु पर्ला र उनीहरूको क्षेत्र अधिकार कति हुनु पर्ला, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ जिल्ला विकास समिति महासंघका पूर्व अध्यक्ष र स्थानीय तहका विज्ञ एवं जानकार कृष्ण प्रसाद सापकोटा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, तपाईँलाई?
मलाई त ठिक छ। अब यो स्थानीय तह हामीले 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौं। अब प्रदेश नम्बर 2 मात्रै बाँकी छ। अत्यन्तै उत्साहजनक रूपमा जनप्रतिनिधिहरू, स्थानीय तहका नेतृत्वकर्ताहरू काम गर्न अत्यन्तै उत्साहित देखिन्छन्, तर उनीहरूलाई धेरै धेरै विषयले विभिन्न कारणले काम गर्न असहज भइरहेछ। ऐन कानुन र काम गर्ने प्रक्रिया क्षेत्र अधिकारको अभावले। तपाईँले यो जनप्रतिनिधिहरूले विभिन्न किसिमका निर्णयहरू गरिरहेका छन्, त्यो सँगसँगै उनीहरूले दूरगामी असर पार्ने महत्त्वाकांक्षी योजनाहरू पनि सार्वजनिक गरिरहेका छन् नगरसभाहरूबाट। त्यो सँगसँगै उनीहरूको त्यो निर्णयप्रति मतदाताहरू चाहिँ अन्यलमा परेका छन्। यसलाई तपाईँले कुन रूपमा बुझ्नु भएको छ?
अब संविधानले उनीहरूलाई 22वटा एकल अधिकार दिएको छ र 15वटा साझा अधिकारहरू दिएको छ र उनीहरूको अरू अरू संवैधानिक दायित्वहरू पनि छन्। स्थानीय तहका सन्दर्भमा त्यो 22 र 15वटासँग सम्बन्धित मौलिक हक सम्बन्धी दायित्वहरू, अब अन्तर्राष्ट्रिय चाहिँ नेपाल पक्ष भएर गरेका अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता र अनुबन्धहरूको पनि स्थानीय तहमा हुने कार्यान्वयन चाहिँ स्थानीय जनप्रतिनिधिले गर्नुपर्ने अवस्थाहरू छ। र त्यो विद्यमान अधिकारलाई हेर्दाखेरिमा चाहिँ अब भोलि कस्तो बनाउने, आफ्नो ठाउँ कस्तो बनाउने, आफ्नो नगर कस्तो बनाउने, आफ्नो गाउँ कस्तो बनाउने भनेर चाहिँ उनीहरूले चाहिँ एउटा भिजन दिने, त्यो अनुसार चाहिँ उनीहरूले नीति बनाउने, त्यो अनुसार कानुन बनाउने र कार्यान्वयन गर्ने उनीहरूको चाहिँ एउटा संवैधानिक दायित्वहरू दिएको छ, आएको छ। त त्यो सन्दर्भमा जनताबाट उनीहरूले म्यान्डेट लिएर आएका छन्। त त्यो म्यान्डेट अनुसार चाहिँ उनीहरूले एउटा निश्चित अवधिभित्र कम्तीमा पनि 5 वर्षभित्र उनीहरूले चाहिँ कस्तो गाउँ बनाउने, कस्तो नगर बनाउने उनीहरूले परिकल्पना गर्ने उनीहरूको चाहिँ जिम्मेवारी पनि हो, दायित्व पनि हो। र त्यो अनुसार चाहिँ उनीहरूले आफैले कानुन बनाएर उनीहरूले कार्यान्वयन गर्छन्। त्यो सन्दर्भमा अहिले प्रारम्भ भएको छ। अब प्रारम्भ यस कारणले भएको छ कि अब अहिले नेपाल सरकारमा जानेहरूले त विद्यमान ऐन कानुन जम्मै बन्दोबस्त छ, होइन? त्यही बन्दोबस्त भएको ऐन अनुसार चाहिँ उनीहरूले कार्यान्वयन गर्ने हुन्। केही कुरा चित्त नबुझ्यो भने सामान्य संशोधन गर्ने हुन्। त स्थानीय तहका जनप्रतिनिधिलाई त्योभन्दा ठुलो अभिभार त उनले त आफैले नीति बनाउनु छ, आफैले चाहिँ कानुन बनाउनु छ, अहिले ऐन नै बनाउनु छ, उनले नियमावलीहरू बनाउनु परिन्छ र कार्यान्वयन पनि गर्नु परिन्छ। यति हतारो छ। उनले चाहिँ बजेट चाहिँ अस्ति निर्वाचित भए असार मसान्तमा चाहिँ बजेट पास गरिसक्नुपर्ने अवस्था थियो, होइन, पहिला निर्वाचित भएकाहरूले।
पक्कै पनि।
अनि त्यो बजेट पारित गर्नुभन्दा अगाडि चाहिँ उनले चाहिँ आफ्नो कार्यकारिणी अधिकारको बाँडफाँड पनि गरिसक्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ अब त्यो विधेयक पनि चाहिँ तयार गर्नु पर्यो। अब हामीलाई थाहा छ कि अब कैयन हिजो त गाविसहरूले चाहिँ लाई चाहिँ यो कर लिने अधिकार पनि थिएन धेरै, होइन। अब अहिले चाहिँ उनीहरूको चाहिँ एकीकृत सम्पत्ति कर लिने अधिकारहरू आयो, होइन। अनि उनीहरूको चाहिँ अब विज्ञापन कर लिने अधिकारहरू आयो। त्यसपछि चाहिँ अब अरू अरू धेरै चाहिँ अब कर लिने अधिकारहरू चाहिँ उनीहरूलाई आएको छ। अब त्यो कर लिने अधिकारको प्रयोग कसरी गर्ने, प्रारम्भ कहाँबाट गर्ने, कति कति लिने होला, होइन। त यी तमाम कुरा एकैचोटि बोझ छ नि त। नेपाल सरकारले एउटा ऐन पास गर्न 6 महिना 8 महिना लगाउँछ, होइन, कतिपय त्यसमा पनि थन्क्याएर पठाउँछ। उनले त 10-15 दिनभित्रमा चाहिँ यी जम्मै 10-12वटा कानुनहरू पनि बनाउनुपर्छ, उनले विनियोजन विधेयक पनि प्रस्तुत गर्नुपर्छ, आर्थिक विधेयक पनि पास गर्नुपर्छ, अनि कार्यकारिणी अधिकारको विभाजन पनि उनले गर्नु पर्यो, प्रयोग पनि उनीहरूले गर्नु पर्यो, ट्याक्सका दरहरू पनि निर्धारण गर्नु पर्यो। यी तमाम कुरा चाहिँ उनले त्यो वार्षिक योजना पनि बनाइसक्नु पर्यो। फेरि कम्तीमा पनि एक वर्षभित्र त मसँग यति पैसा छ, नेपाल सरकारले दिएको यति छ, म ट्याक्स यति उठाउँछु, अनि जम्मा भएको चाहिँ मसँग सञ्चित कोषमा जम्मा हुने बजेटले चाहिँ वर्ष दिनभित्रमा चाहिँ म सडक यति बनाउँछु, शिक्षामा यो सुधार गर्छु, कृषिमा चाहिँ यो परिवर्तन गर्छु, होइन, स्वास्थ्यमा चाहिँ यो काम गर्छु, होइन। अब अहिले चाहिँ एउटा नयाँ कुराहरू पनि, होइन, स्मार्ट सिटी बनाउँछु,
स्मार्ट सिटी, मोनोरेलका चर्चा पनि धेरै सुनियो, अहिले स्मार्ट सिटीको पनि धेरै चर्चा सुनिँदैछ।
होइन, स्मार्ट बनाउँछु। अब यी चर्चा पनि छन्। अनि अब भू उपयोग नीति बनाउँछु भनेर पनि जुन संविधानले जुन व्यवस्था छ, अब न्यायिक समितिको गठन, न्यायिक अधिकारका प्रयोगका कुराहरू भए, होइन।
न्यायिक समिति बनाउनु पर्यो।
अब यी चाहिँ अब विभिन्न खालका मास्टर प्लानका कुराहरू भए, तपाईँको चाहिँ अब आवधिक योजना बनाउने कुरा भए, डाटा बेस सङ्कलन गर्ने कुरा भए, अब सूचना चाहिँ केन्द्रहरू स्थापना गर्ने कुरा, यी तमाम कुरा चाहिँ उनले विचार गरेर सोचेर छलफल गरेर निर्णय गरिसक्नुपर्ने अवस्था थियो, होइन। त्यस हजुर,
पक्कै पनि वैशाख 31 गते एक चरणमा जनप्रतिनिधिहरू निर्वाचित भए, असार 14मा अर्का थरी निर्वाचित भए। यो आर्थिक मसान्तभित्रमा उनीहरूले स्थानीय तहको संरचना बनाइसक्नुपर्ने उनीहरूमा बाध्यता थियो। अब राज्यलाई 1 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्छ, सानै भए पनि सरकारै हो, उनीहरूले 10-12 दिन 15-20 दिनमा तयार गर्नुपर्ने अवस्था भयो। मैले त्यही भन्न खोजेको, यति हतारमा गरेर यति हतारमा बनाइएको योजनाहरूले भोलि स्थानीय तहमा नकारात्मक विकृति, विसङ्गति, नकारात्मक सन्देश जान्छ कि भन्ने चिन्ता पनि बढेको छ।
अब यो स्वाभाविक हो कि यति हतारमा निर्णय गर्दाखेरिमा केही कमीहरू त हुन सक्लान्, होइन। त भोलि कमीहरू छ भने सच्याउँदै जाने हो। अब नियतवश गरेका कमीहरू, गल्तीहरू चाहिँ
मैले भन्न खोजे जनप्रतिनिधिहरूले भूगोललाई र त्यहाँको जनताको मनस्थिति र भावना बुझ्ने अवसरै पाएका छैनन्।
होइन, उनीहरूले
जितेर उनीहरू काममा सुरु गरिहाल्नु पर्ने अवस्थामा पुगे।
होइन, मेरो बुझाइमा के छ भने यति हतार हुँदा हुँदै पनि उनीहरूले प्रत्येक टोल टोलमा छलफल गरे, होइन। उनीहरूको त वडा अध्यक्ष, वडा सदस्य त प्रत्येक वडा वडामा थिए नि, तिनीहरूले चाहिँ आफ्नो वडाभरिका चाहिँ प्रत्येक टोल टोलमा गएर जनतासँग छलफल गरे, होइन। अनि सहभागितामूलक योजना पद्धति अनुसार नै उनीहरूले काम गरे। हामीले कति 7वटा चाहिँ प्रक्रियाहरू निर्धारण गरेको छ, होइन, नेपाल सरकारले चाहिँ कार्यकारी आदेशमा ती प्रक्रिया उनीहरूले पुरा गरेर चाहिँ काम गरेका छन् यति छोटो अवधिमा पनि, होइन। यो चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ मलाई, होइन। त्यस कारण यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। अब केही केही नकारात्मक कुराहरू पनि भयो होलान्, होइन। अब ती नकारात्मक कुराहरूलाई चाहिँ अब तपाईँहरूको जस्तो मिडियाले पनि त्यसलाई चाहिँ कमेन्ट गरिरहेको छ, आम जनताले आलोचना गरिरहेका छन्। अहिले सोसल मिडियाहरू छ, उनीहरूले चाहिँ, होइन, हरेक व्यक्तिले चाहिँ, हरेक अर्गनाइजेसनले चाहिँ उनीहरूले आलोचना गरिरहेको छ। त्यस कारणले उनीहरू चाहिँ बिस्तारै त्यसरी सच्चिँदै जाने पनि अवस्थाहरू छ भन्ने लाग्छ मलाई, होइन।
पक्कै पनि, किनकि विज्ञहरूले भनेका छन् कि स्थानीय तहको हामी नयाँ संविधानको परिवर्तित परिवेश अनुसार हामीले यो स्थानीय तहको नयाँ प्रयोग प्र्याक्टिस गर्दैछौँ। यो 5 वर्ष चाहिँ जनप्रतिनिधिहरूले सिक्ने समय पनि हो। यो पहिलो चरण भनेको
एकदम हो।
सिक्ने चरण हो भनेर विज्ञहरूले पनि भनिरहनु भएको अवस्था छ। खैर, यो अब तपाईँसँग म क्रमबद्ध रूपमा छलफल गर्छु। तपाईँ स्थानीय तहको विज्ञ हुनुहुन्छ र लामो समय तपाईँले जिल्ला विकास समिति महासङ्घको अध्यक्ष भएर पनि काम गर्नुभयो। तपाईँलाई स्थानीय तहको त भूगोलै थाहा छ। अब यो ऐन कानुन बनाइएको छैन। ऐन कानुन नबनाउँदाखेरि थुप्रै समस्या परेको छ। मैले पृष्ठभूमिमा पनि भने कि स्थानीय तहले निर्णय गर्दैछ, मन्त्रालय निर्णय उल्ट्याउँदै गएको अवस्था छ। तपाईँले पनि सुनिरहनु भएको छ। अब यसको छिटोभन्दा छिटो निराकरणको आवश्यकता छ, किनकि काम त सुरुवात गर्नु पर्यो, किनकि जनप्रतिनिधिहरू अब चुप लाएर त बस्दैनन्। अब भन्नुहोस् के गर्ने?
अब यो हाम्रो सङ्घीयता भनेको चाहिँ सहकार्यात्मक सङ्घीयता हो, हाम्रो प्रतिस्पर्धात्मक सङ्घीयता होइन, होइन। सहकार्यात्मक सङ्घीयता भएको हुनाले यहाँ चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै परस्पर मिलेर मात्रै हामी अगाडि बढ्न सक्ने अवस्थाहरू छ। हाम्रो संविधानले चाहिँ त्यही निर्देश गरेको छ।
पक्कै पनि करिब 22वटा अधिकार त सङ्घ र स्वायत्त स्थानीय तह र प्रदेशभित्र समान छ, 22 अधिकार।
हजुर, हजुर, हजुर। अब हाम्रो संविधानले चाहिँ संविधान र सङ्घीय कानुनद्वारा चाहिँ स्थानीय सरकारहरू निर्देशित हुन्छन् भनेर भनेको छ, होइन। उनीहरू शासित हुन्छन्, सञ्चालित हुन्छन्। अब त्यसो भएको हुनाले चाहिँ अब यो संविधानले 22वटा अधिकार चाहिँ दिएको छ, एकल अधिकार, 15वटा अधिकार साझा अधिकार दिएको छ। अब त्यसको चाहिँ विस्तृतीकरण गर्नुपर्ने जरुरी थियो, होइन। अब साझा अधिकारमा चाहिँ सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भनेर विस्तृतीकरण गर्नुपर्ने जरुरी थियो। अब नेपाल सरकारले त्यो कुरा गर्नु ढिला गर्यो, होइन। अब हुनुपर्थ्यो के भन्दा पहिला चाहिँ कानुन बन्नु पर्थ्यो, सङ्घीय कानुन बन्नु पर्थ्यो, होइन। अनि सङ्घीय कानुन बनिसकेपछि अनि स्रोत विभाजन गर्नको निम्ति प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था छ संविधानमा, होइन। त्यो प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ नि गठन गर्नुपर्थ्यो सरकारले। अनि प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ तिनटै सरकारका चाहिँ को चाहिँ वर्कलोड के छ, होइन, अथवा कार्य बोझहरू के छ तिनटै सरकारको, त त्यो कार्य बोझको मापन गरेर चाहिँ त्यो कार्य बोझको आधारमा सङ्घलाई कति बजेट चाहिन्छ, प्रदेशलाई कति बजेट चाहिन्छ, स्थानीयलाई कति बजेट चाहिन्छ भनेर चाहिँ त्यसका सूत्रहरू निर्धारण गरेर त्यो सूत्रको आधारमा चाहिँ अनि त्यो प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ बजेट बाँडफाँड गर्नु पर्थ्यो, होइन। अब यी तमाम काम त हुनै बाँकी रहे, सङ्घीय कानुन पनि बन्न बाँकी नै रह्यो, प्राकृतिक स्रोत वित्त आयोग पनि बन्नै बाँकी रह्यो। अब त्यसले सूत्रहरू निर्धारण गर्ने, वर्कलोड निर्धारण गर्ने काम नै बाँकी भए। अब अहिले त चुनाव हुन्छ कि हुँदैन, चुनावको अघिल्लो दिनसम्म नि मान्छेको आशंकै थियो, होइन। अहिले तपाईँ पनि भन्दै हुनुहुन्छ 2 नम्बरकै हुन्छ कि हुँदैन फेरि पनि भनेर चाहिँ आशंकाहरू चाहिँ मान्छेको बिचमा विद्यमानै छ। अब यो आशंकाका बिचमा निर्वाचन भयो, होइन, निर्वाचन भयो, सब तमाम काम त बाँकी नै थिए। निर्वाचन भएपछि निर्वाचित जनप्रतिनिधि त्यसै बस्न सक्ने अवस्था थिएन। अब कानुन, सङ्घीय कानुनको ठाउँमा चाहिँ कार्यकारी आदेश जारी गर्यो सरकारले, होइन। अब कार्य अनि कर्मचारी पठाउनु पर्ने थियो, त्यो चुनाव अगाडि कर्मचारी नै पठाउन सकेका छैन, होइन।
कर्मचारी जान मानिरहेका छैनन्, सकेका छैन।
अनि हो
बजेट चाहिएको छ, बजेट पुग बजेट छैन, बजेटको अभाव छ भनेर सरकारसँग स्थानीय तहले मागिरहेको अवस्था छ।
अब सरकारी मागिराखेको छ। सरकारी राज्य संयन्त्र भने त अब प्रतिनिधि र चाहिँ कर्मचारीहरू चाहिँ एउटा रथका दुईटा पाङ्रा हुन् नि, होइन। दुईटा बिना चाहिँ त्यो गतिशील ढङ्गले अगाडि बढ्न सक्दैन। जनप्रतिनिधि पनि चाहियो, कर्मचारी पनि चाहियो। अब कर्मचारी नै बिनाका अभावमा पनि जनप्रतिनिधिले अहिले त त्यति काम गरे, कमसेकम बजेट त ल्याए, केही कानुन त बनाए आफ्नो, होइन। साथीभाइ ग्वारेर, केही विज्ञहरू ग्वारेर लौ न हामीलाई मद्दत गर्नु पऱ्यो, हामीले त धेरै कुरा बुझेको छैनौँ भन्यो अरे गरे त्यो, होइन।
पक्कै पनि हिजो अस्तिसम्म जनप्रतिनिधिहरू कम्प्युटर अपरेटर खोज्दै थिए।
अब हो, अब त्यो त ठुलो कुरा गरे जस्तो लाग्छ मलाई, किनभने यत्रो संरचना राजधानीमा चाहिँ यत्रा मन्त्रालयमा यस्ता यस्ता विज्ञ कर्मचारी हुँदाखेरिमा पनि कैयन गल्ती कमजोरीहरू नेपाल सरकारका मान्छेले गरिरहेका हुन्छ, होइन। बिचरा ती स्थानीय सरकारका मान्छे भर्खर निर्वाचित भएका छन्, उनको विज्ञता पनि छैन, अनुभव पनि भर्खर सिक्दैछन्, होइन। कर्मचारी पनि छैन भनेपछि त यति काम गरे त उनले त ठुलो काम गरे, होइन। तर अब उनीहरूले हुनुपर्ने के थियो भने मैले अघि नै भने कर्मचारीको बन्दोबस्त, होइन, कानुनको बन्दोबस्त, प्राकृतिक स्रोत आयोगको गठन, होइन, यति कुरा कम्तीमा हुनुपर्ने थियो निर्वाचन हुनु अगाडि, होइन।
यति भयो भने अहिले जुन किसिमको समस्या देखिएको छ, जनप्रतिनिधिहरू कुहिरोको कागज जस्तो अल्मलिएर बसेका छन्, त्यसबाट चाहिँ छुटकारा पाउँथे र एउटा कामको स्पिडमा जान सक्थे।
हो हो, त्यसबाट स्पिडमा जान सक्थ्यो, एउटा चाहिँ कामले गति लिन्थ्यो, होइन। अनि उनीहरूको पनि एउटा भर्खर निर्वाचित भएपछि एउटा नयाँ ऊर्जा थियो, होइन। त्यो ऊर्जा अनुसार चाहिँ उनीहरू चाहिँ अगाडि बढिरहन सक्ने हुन्थे, होइन। अब अहिले समस्या के छ भनेदेखि अब मलाई धेरै साथीहरूले देशभरिबाट फोन गर्नुहुन्छ, अब स्थानीय विकास मन्त्रालयले कार्यकारी अधिकृत पठाएँ भनेर पठाउँछ, 5 दिन गएर कार्यकारी अधिकृत बसेपछि सामान्य प्रशासन मन्त्रालयले चाहिँ फेरि झिकाइहाल्छ अरे, यता फर्काइहाल्छ, होइन।
ए
अनि त्यो बजेट बनाउने बेलामा सम्म चाहिँ राखिदिएन नेपाल सरकारले त्यो कार्यकारी अधिकृत भन्ने देशभरिको एउटा समस्या छ, हेर्नुहोस् त्यो, होइन। त्यो अवस्थाबाट
पहिलो अभ्यास हो यो। स्थानीय तहको प्रशासनिक खर्च अलिक बढी चाहिन्छ, त्यो पनि अहिले पनि हामीले विषय उठान गऱ्यौँ। प्रशासनिक खर्चको लागि त्यो अवस्था छैन, राज्यले त्यति दिएको छैन। अर्को बजेटको नै अभाव देखिएको छ, त्यसकारण अब कर्मचारी बजेट नै नबनाइकन फर्किए भनेर तपाईँले नै, तपाईँलाई त देशभरि तपाईँको चेन अफ कमान्ड छ अथवा देशैभरि तपाईँहरूको सञ्जाल थियो, तपाईँको काम गर्ने विगतको पनि तपाईँहरूका अनुभव छन् र सम्पर्कहरू छन् भने पछाडि अहिले देशैभरका जनप्रतिनिधिहरू दुई नम्बर प्रदेश बाहेककाहरूलाई काम गर्न चाहिँ समस्या छ है।
समस्या छ। अब एउटा के छ भने अहिले कार्य बोझको हिसाबले 50% भन्दा बढ्ता स्थानीय सरकारमा छ है। तपाईँलाई जो अधिकारहरू हेर्नुहुन्छ भनेदेखि तपाईँले अब शिक्षामा त माध्यमिक शिक्षासम्म त जम्मै तल गयो होइन, त्यो हिसाबले भन्ने हो भने 60% भन्दा बढ्ता चाहिँ शिक्षाको काम त स्थानीय सरकारले गर्नुपर्छ। स्वास्थ्यको काम अस्पताल र चाहिँ जुन पब्लिक हेल्थको सबै स्थानीय सरकारमा गयो, त्यो पनि 60% भन्दा बढ्ता गर्नुपर्छ। कृषि त केन्द्रमा चाहिँ केही राखेकै छैन, जम्मै प्रदेश र स्थानीय सरकारमा संविधानमा लेखेको, त्यो चाहिँ कमसेकम 70% चाहिँ कृषि र पशुको काम त स्थानीय सरकारले गर्छन् होला होइन। अब चाहिँ यी तमाम कुराहरू हेर्दाखेरिमा चाहिँ कम्तीमा भने 50% भन्दा घटी काम छैन। तर अब हो
यति महत्त्वपूर्ण काम स्थानीय तहले गर्नुपर्ने छ, यी कानुन बनाउनेहरूलाई पनि थाहा छ, अनि यो केन्द्र सरकार चाहिँ किन बेखबर जस्तै गरेर बस्दिरहेछ?
हो हजुर हो बेखबर मात्रै होइन, उसले त नियन्त्रित गर्ने ढङ्गले अगाडि बढिरहेको छ। तपाईँलाई म बताउँ एउटा, अब 50% कामको जुन हामीले कुरा गऱ्यौँ, अब त्यस्तो काम गर्नको निम्ति नेपाल सरकारले कति बजेट दिन्छु भन्यो भने 17.6% दिन्छु भने, अस्ति भनेको कुरा त्यही हो नि बजेट भाषणमा होइन।
ओहो ओहो अह
काम चाहिँ 50% अनि स्रोत चाहिँ 17%ले काम गर्न सक्छ कि सक्दैन भन्ने एउटा चुनौती। अर्को चुनौती के छ भन्नुहुन्छ भने हिजो त अधिकारै थिएन हिजोका स्थानीय निकायमा त होइन, अब आज यत्रो अधिकार संवैधानिक अधिकार छ। हिजो अधिकार नहुँदा के थियो भने अब पर्यटनको चाहिँ पर्वतारोहण पदयात्राको चाहिँ 50% स्थानीय सरकारले पाउँथ्यो हिजो होइन, त्यसलाई घटाएर अहिले 5%मा झार्यो। विद्युतको रोयल्टीको 50% पाउँथ्यो हिजो होइन, स्थानीय स्वायत्त शासन ऐनमै लेखाएको छ र अभ्यास गरिरहेको, त्यो 5%मा झार्छु भने अहिले विधेयक संसदमा पेश गरेको विधेयकमा।
अह
अर्को चाहिँ वनको 10% पाउँथ्यो, अहिले 5%मा झार्यो। खानीको 50% पाउँथ्यो, अहिले 5%मा झार्यो। हेर्नुहोस्, अधिकार चाहिँ 50% होइन, अनि स्रोत चाहिँ हिजो काम नभएका बेला चाहिँ 50%, अहिले चाहिँ 5%।
अह यस्तो
भनेपछि एउटा उल्टो गतिमा सरकार गइरहेको छ है।
पक्कै पनि तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनु भयो।
अब यो अर्को कुरा तपाईँ भन्नुहुन्छ भने अब एउटा वित्तीय सङ्घीयताको सिद्धान्तले के भन्छ भने होइन, फाइनान्स फलो the function भन्छ कि होइन। अब जहाँ काम छ त्यहाँ बजेट जानुपर्छ होइन। अब हामीले भन्यौँ 50% चाहिँ कार्यबोझ स्थानीय सरकारमा छ भने 50% चाहिँ बजेट स्थानीय सरकारमा जानु पर्यो, यो अन्तर्राष्ट्रिय सिद्धान्त हो होइन।
अह अह अह
तमाम देशभरिबाट राजस्व सङ्कलन जति हुन्छ त्यो देशभरिको सम्पत्ति हो होइन, किनभने ट्याक्स त जनताले तिर्ने हो नि होइन।
अह अह अह
अनि जुन तहले ट्याक्स कलेक्सन गर्दा बढ्ता ट्याक्स कलेक्सन हुन्छ त्यो तहले ट्याक्स कलेक्सन गर्ने, जुन तहले ट्याक्स खर्च गर्दाखेरिमा बढ्ता प्रभावकारी काम हुन्छ त्यो तहले खर्च गर्ने भन्ने सिद्धान्त हो, वित्तीय संहिताको सिद्धान्त हो।
अह
अब त्यो आधारमा भनियो भनेदेखि अब अहिले चाहिँ काम चाहिँ 50%, बजेट चाहिँ 17.5%। अब त्यो घटाउँदै घटाउँदै गएर हिजोको चाहिँ वित्तीय स्रोतहरू जुन जनताले स्थानीय सरकारले लिन्थे, स्थानीय निकायहरूले लिन्थे, अब त्यो पनि घट्दै गयो। अब तपाईँको चाहिँ अर्को चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क हिजो चाहिँ 60% जति लिन्थे स्थानीय सरकारले होइन। अब अहिले चाहिँ त्यो सबै गर्दाखेरिमा के भन्छ भने अब मूल्य अभिवृद्धि कर अन्तशुल्कको पनि अलिकति पैसा दिन्छु भन्यो, त्यो चाहिँ 78% चाहिँ नेपाल सरकारलाई होइन, 7% प्रदेशलाई, स्थानीय सरकारलाई 15% भनेर चाहिँ अहिले विधेयकमा आएको छ होइन।
अह अह
म तपाईँलाई अरू मुलुकको थोरै उदाहरण तपाईँलाई चाहिँ म दिउँ, जो हाम्रो जति काम छैन, हाम्रो तपाईँले सुन्नुभएको छ हाम्रा ठुल्ठुला नेताहरूले भने।
अह अह म एकैछिनको विश्रामपछि अनि त्यसपछि अन्तर्राष्ट्रिय प्र्याक्टिस र उदाहरण पनि हामी प्रस्तुत गर्नेछौँ। आज अलिक खुलेरै जनतालाई बुझ्ने गरी, दर्शकलाई बुझ्ने गरी नै हामी तपाईँ र मेरो छलफल हुने मैले अपेक्षा गरेको छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी स्थानीय तहको संरचनाको सन्दर्भमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी स्थानीय तह छवटा प्रदेशमा स्थानीय तहको गठन भइसकेको छ, तर स्थानीय तहको काम कारबाही चाहिँ भद्रगोल अवस्थामा छ। किनकि केन्द्र सरकारले स्थानीय तहलाई जति अधिकार दिएको छ तर सहयोगको रूपमा भने अत्यन्तै ठुलो अभाव देखिएको छ। किनकि यहाँ धेरै अधिकार सँगसँगै केन्द्रले अङ्कुश लगाउन त खोजेको छैन भन्ने आशंका फेरि उब्जिएको छ। किनकि हाम्रो मानसिकता केन्द्रीकृत शासन प्रणालीको मानसिकताबाट हामी अझै पनि परिष्कृत हुन सकिरहेका छैनौँ, त्यसकारण समस्या यहाँनिर भएको छ। यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ स्थानीय तहका ज्ञाता कृष्ण प्रसाद सापकोटा, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि हामी अन्तर्राष्ट्रिय प्र्याक्टिसका सन्दर्भमा पनि कुरा उठाउँदै थियौँ।
हो, अब मैले भन्दै थिएँ अहिले संसारमा नभएको अधिकार चाहिँ स्थानीय सरकारमा हामीले दिउँ भनेर चाहिँ हामीले भनिरहेका छौँ होइन।
हामी भनिरहेका छौँ।
हाम्रो ठुल्ठुला नेताले भन्नुभएको छ, ब्युरोक्रेसीका मान्छे भन्नुभएको छ, विशेषज्ञले भन्नुभएको छ। यसो हेर्दा हो भने देखिन्छ होइन, धेरै देखिन्छ भने होइन, संविधान पढ्दा देखिन्छ होइन।
यसो हेर्दा संविधान पढ्दाखेरि
अनि त्यो अधिकार प्रयोग गर्नु, त्योभन्दा कम अधिकार भएका स्थानीय सरकार भएका अरू मुलुकहरूले के अभ्यास गरिरहेका छन् त भनेर मैले सामान्य अध्ययन गर्ने चाहिँ कोसिस गरेँ। अनि त्यो कोसिस गर्दाखेरिमा चाहिँ जापानमा हाम्रो जति अधिकार छैन स्थानीय सरकारलाई, त्यहाँ 60% चाहिँ कुल सार्वजनिक खर्चको, राष्ट्रको कुल सार्वजनिक खर्चको 60% चाहिँ त्यहाँका स्थानीय सरकारले खर्च गर्दा छन्।
कुल सार्वजनिक खर्चको 60% चाहिँ स्थानीय सरकारले उपयोग गर्ने रहेछ,
सार्वजनिक खर्चको 60% त्यहाँका स्थानीय सरकारले खर्च गर्दा छन्। अब त्यहाँको नगरपालिकाले 40% र अनि तपाईँको चाहिँ प्रिफेक्चर भन्छ त्यो हाम्रो रिजन जस्तो अथवा प्रदेश जस्तो होइन, अब त्यसले 20% खर्च गर्दो रहेछ।
प्रदेश जस्तो।
पोल्यान्डले चाहिँ 32.7% खर्च गर्दो रहेछ, युगान्डाले 23% खर्च गर्दछ, इन्डोनेसियाले 25% खर्च गर्दछ, दक्षिण अफ्रिकाले 25% खर्च गर्दछ। यो चाहिँ UCLG भन्छ, United City and Local Government, अन्तर्राष्ट्रिय महासङ्घ, स्थानीय सरकार अन्तर्राष्ट्रिय महासङ्घ, त्यसको 2010 को रिपोर्टले भन्छ त्यो कुराहरू। अब अर्को डेनमार्कले चाहिँ 61.63% खर्च गर्छ त्यहाँको कुल सार्वजनिक खर्चमा स्थानीय सरकारले, 50% नगरपालिकाले खर्च गर्छन्, 11.63% चाहिँ त्यहाँको चाहिँ रिजनले खर्च गर्छ, त्यसको क्षेत्रले। अब यो OECD को चाहिँ रिपोर्ट 2012 ले त्यसो भन्छ। अब स्विजरल्यान्डमा चाहिँ 27.8% त्यहाँका स्थानीय सरकारले खर्च गर्छन्, हाम्रो जति अधिकार छैन त्यहाँ स्थानीय सरकारमा हेर्दाखेरिमा। अनि ब्राजिल, हजुर हजुर, अब ब्राजिल सङ्घीय व्यवस्था भएको मुलुक हो, त्यहाँको संविधानमै लेखिदिएको छ होइन, केन्द्रको चाहिँ बजेटको चाहिँ उसले उठाएको राजस्वको 48% छुट्याउने, 48% मध्ये 21.5% प्रदेशलाई दिने र बाँकी चाहिँ स्थानीय सरकारलाई दिने भनेर संविधानमै लेखिदिएको छ।
युरोपियन देशहरूको तपाईँले
डिसेम्बर 10 तारिकभित्र दिइसक्नुपर्छ भनेर संविधानमै लेखिदिएको छ। अनि प्रदेशले पनि उसले के भन्छ भने भ्याटबाट र अन्तर नगर यातायातबाट 50% र सञ्चार र सेवाबाट प्राप्त हुने आयको 25% चाहिँ स्थानीय सरकारलाई दिनुपर्छ प्रदेशले पनि भनेर संविधानमै लेखिदिएको छ होइन। अब यसरी चाहिँ उनीहरूको चाहिँ एउटा संविधानमा कानुनमा यसरी लेखाएको छ। अब तपाईँको फिलिपिन्स एकात्मक व्यवस्था भएको मुलुक हो, त्यहाँको स्थानीय स्वायत्त शासन ऐनमा चाहिँ 40% कुल सार्वजनिक खर्चको 40% चाहिँ स्थानीय सरकारले गर्ने भन्छ, हाम्रो जति अधिकार छैन।
40%,
अनि हाम्रो चाहिँ यति धेरै अधिकार छ भनेर भन्ने भन्न चाहिँ, अनि पैसा चाहिँ 50% अधिकार काम भएको ठाउँमा चाहिँ 17% दिने है, अनि कसरी काम होला भनौँ न, यो चुनौती।
50% अधिकार अनि बजेट चाहिँ कति? 17%।
अब अर्को नियत हो,
अनि फेरि हाम्रो यो प्र्याक्टिस नयाँ बिल्कुल पहिलो प्र्याक्टिस हो, अनि बजेटको हालत चाहिँ यस्तो बनाइदिने भने पछाडि यस्तो भयो सापकोटाज्यू, यो यसरी बुझ्नु पर्यो स्पष्टसँग भन्दाखेरि हामी जुन यो 240 वर्षको इतिहासमा हामीले केन्द्रीकृत शासन प्रणालीबाट सिंहदरवार र नारायणहिटीबाट चलाएका थियौँ, त्यो मानसिकता चाहिँ अझै पनि हाम्रो परिवर्तन भएको रहेनछ।
पहिलो प्र्याक्टिस हो है, त्यस कारणले यो सरकार उदार। हजुर हजुर हजुर,
संविधानमा त हामीले लेख्यौँ, तर हाम्रो मानसिकतामा परिवर्तन गर्न नसक्दाखेरि अझै पनि अहिले आशंका गरिएको छ। त्यो आशंका स्वाभाविक जस्तो देखिएको छ, किनकि नेतृत्व त स्थानीय तहमा अधिकार दिन अनइच्छुक देखिएको छ, होइन?
हो, एकदम आशंका मात्रै होइन, सरकारले त रवैया देखाइसक्यो। जस्तो चाहिँ तपाईँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र नगरपालिकाका प्रमुख उपप्रमुखले राष्ट्रिय सभामा भोट दिने अधिकार संविधानमा छ।
राष्ट्रिय सभामा भोट मतदान गर्ने अधिकार संविधानमा छ, संविधान संशोधनमा प्रस्तुत भइरहेछ।
अब त्यो चाहिँ खोस्नु पर्यो भनेर विधेयक प्रस्तुत भइसकेको छ, संसदमा प्रस्तुत भइसकेको छ। अब अर्को चाहिँ तपाईँको चाहिँ संविधानले भन्छ अब न्यायिक अधिकार चाहिँ स्थानीय सरकारमा जान्छ र त्यसको उपप्रमुख चाहिँ नगरको चाहिँ उपप्रमुख र गाउँपालिकाको चाहिँ उपाध्यक्ष चाहिँ त्यसको प्रमुख हुन्छ न्यायिक समितिको, र तिनजनाको न्यायिक समिति हुन्छ, त्यसले न्याय निरूपण गर्छ भन्छ। तर अहिले चाहिँ सरकारले पेश गरेको विधेयकमा के भन्छ भने नेपाल सरकारले सूचना प्रकाशित गरेको दिनदेखि लागू हुने भन्छ है, सूचना प्रकाशित।
नेपाल सरकारले सूचना प्रकाशित गरेको दिनदेखि लागू हुन्छ, नियतमा खोट देखिन्छ।
अनि अब नियत कस्तो देखिन्छ नेपाल सरकारको भने 2055 सालमा को स्थानीय स्वायत्त शासन ऐनमा त्यही भाषा लेखिएको थियो।
अब
त्यो 55 सालदेखि अहिलेसम्म 20 वर्ष हुन लागिसक्यो, त्यो चाहिँ कहिले सूचना प्रकाशित गर्ने चाहिँ उसलाई चाहिँ समय नै भएको छैन नेपाल सरकारलाई, त्यो न्यायिक अधिकार त्यति बेला पनि दिने भनेको थियो। त्यसैले भोलि पनि यो न्यायिक अधिकार नदिने गरी चाहिँ नियतवश त्यो खालको कुराहरू चाहिँ नि उनीहरूले उल्लेख गरेका छन्। अर्को कुरा तपाईँलाई म बताउँ, संविधानमा चार प्रकारका अनुदान दिने भनेर लेखेको छ स्थानीय सरकारलाई। एउटा चाहिँ समानीकरण अनुदान, अर्को सशर्त अनुदान, अर्को समपूरक अनुदान र अर्को विशेष अनुदान दिने भनेर, होइन। अनि यसले चाहिँ विशेष नेपाल सरकारले विशेष कार्यक्रम लागू गर्न सक्छ भनेर अहिलेको विधेयकमा आएको छ। त कसरी गर्न सक्छ अरे भने गाउँपालिका र नगरपालिकासँग समन्वय गरेर गर्न सकिन्छ भनेपछि म अर्थ के हो भन्दा अब ओडासम्म पनि शासन गर्न नेपाल सरकारै जाने चाहिँ देखियो नियत विशेष कार्यक्रमका नाउँमा, होइन। त्यो चार प्रकारको मध्ये त विशेष अनुदान त त्यो स्थानीय सरकारले प्राप्त गर्ने उसको संवैधानिक अधिकार हो, उसलाई नदिएर ऊ मार्फत सञ्चालन गरिन्छ भन्ने खालको कुरा हाल्नु पर्थ्यो नि त्यहाँ त।
पक्कै पनि।
त्यो नगरेर उसँग समन्वय गरेर चाहिँ कार्यक्रम सञ्चालन गरिन्छ भनेपछि त नेपाल सरकारले आफ्ना युनिट चाहिँ तल्लो तहसम्म खडा गर्ने अनि फेरि आफै शासन गर्ने
नेतृत्वकर्ता चाहिँ केन्द्र सरकार हुने हो, ओडा गाउँपालिका ओडा चाहिँ मध्यस्थकर्ता मात्रै हुने भए भनेपछि अधिकार दिएको के मतलब भएर?
मात्रै मात्रै बनाएर चाहिँ उसले गर्न खोजेको हो यो समस्या। अब के हुन्छ भने तपाईँ पार्टी सिस्टममा माथि केन्द्रमा एउटा पार्टी सरकार होला, प्रदेशमा अर्को पार्टीको सरकार होला, स्थानीय तहमा अर्को पार्टीको सरकार होला। अनि चाहिँ आफ्नो पार्टी विस्तार गर्ने उद्देश्यले अनि तल्लो तहलाई चाहिँ कामै गर्न नदिने, होइन। प्रदेशमा अर्को पार्टी छ भनेदेखि त्यहाँ पनि आफ्नो सिधै कार्यक्रम नेपाल सरकारले लागू गर्ने अनि स्थानीय सरकारले पनि सिधै आफ्नो कार्यक्रम लागू गर्ने, यो योजना होइन, यो कुटिल चालबाट चाहिँ अहिले सरकार लागिरहेको छ र त्यो ढङ्गका विधेयकहरू चाहिँ संसदमा प्रस्तुत भइरहेका छन्।
पक्कै पनि भोलिका दिनमा तिनवटा प्रदेशको निर्वाचन, तिनवटा तहको निर्वाचन हुँदैछ, केन्द्रको, प्रदेशको, स्थानीय तहको, 2 नम्बर प्रदेशको बाँकी छ। भोलि स्थानीय तहमा एउटा दलको बहुमत होला, प्रतिनिधित्व होला, प्रदेशमा अर्को दलको, केन्द्रमा अर्को दल भने पछाडि अब यहाँ त काम गर्दाखेरि त द्वेष हुने देखियो भनेपछि जुन हामीले एउटा जुन सकारात्मक अपेक्षा गरेका थियौँ स्थानीय तहको बलियो स्थानीय सरकार, त्यो चाहिँ अब यसलाई सहज रूपमा स्थानीय सरकार सञ्चालित हुन्छ भन्नेमा चाहिँ अब ढुक्क भइहाल्नुपर्ने अवस्था चाहिँ रहेनछ, किनकि व्यवहारले अहिले त्यही देखिँदैछ।
एकदम एकदम तपाईँले सही भन्नुभयो। यो अन्तर्राष्ट्रिय अनुभवले के देखाउँछ भने अब पछिल्लो अवस्थामा गएको हाम्रोभन्दा अलि पहिले र पछिल्लो अवस्थामा गएको दक्षिण अफ्रिकाको चाहिँ व्यवस्था हो, सङ्घीय व्यवस्था हो।
सङ्घीय व्यवस्था,
अब दक्षिण अफ्रिकाले कस्तो व्यवस्था गर्यो भन्नुहुन्छ भने अब एकजना विद्वान चाहिँ सङ्घीयता सम्बन्धी एकजना विद्वान रोनाल्ड वाट्सले भन्नुहुन्छ, होइन। अब सङ्घीयता भनेको स्वशासन र साझा शासनमा आधारित व्यवस्था हो, होइन।
स्वशासन र साझा शासनमा आधारित।
स्वशासन र साझा शासन, होइन। अब तिनटै तह, हामी तिन तहको सरकार बनाउने कुरा हाम्रो संविधानले गर्यो। तिनटै तहको सरकारले साझा शासन गर्नुपर्ने अवस्थाहरू हुन्छन्। अब विवादहरू हुनसक्छ, अहिले नै सुरतमा विवाद हुने कुरा देखिसकियो, होइन।
पक्कै पनि।
अनि अरू अरू कुराहरूमा पनि विवाद हुन सक्छन्। त्यो विवाद निरूपण गर्नुको निम्ति तिनटै तहका सरकारहरू एकैचोटि थलोमा बसेर चाहिँ छलफल गर्ने चाहिँ संयन्त्र बनाउनु पर्छ नि, कुनै कानुनी संयन्त्र उनीहरूको छैन।
त्यो छैन।
अब तपाईँले दक्षिण अफ्रिकाले के गर्यो भन्नुहुन्छ भने त्यहाँको चाहिँ वित्तीय आयोगमा, त्यहाँको वित्तीय आयोगमा चाहिँ हाम्रो संविधानले जस्तै वित्तीय आयोगको व्यवस्था छ, त्यो वित्तीय आयोगमा चाहिँ स्थानीय सरकारका महासङ्घका दुईजना प्रतिनिधि लिएर गएर राख्यो है, आयोगमा
वित्तीय आयोगमा चाहिँ स्थानीय तहका प्रतिनिधि राख्यो।
राख्यो, जसले गर्दाखेरिमा उनीहरूले आफ्नो स्थानीय शासनको बारेमा हामीलाई कति बजेट चाहियो, हामीलाई के आधारमा चाहियो उनले भन्न सक्ने भए, होइन। अब त्यो विज्ञ नै हुन्छन्, उनीहरूले पठाउने विज्ञ नै हुन्छन्, स्थानीय सरकारले पठाउने। तर अर्को चाहिँ उनीहरूले के व्यवस्था गर्यो भने अब त्यो त्यहाँको सङ्घीय सरकारले नै कानुन बनाउँछ, प्रदेश सरकारले नै कानुन बनाउँछ, स्थानीय सरकारले नै कानुन बनाउँछ। अनि सङ्घ र प्रदेशले कानुन बनाउँदाखेरिमा चाहिँ उनले के भन्यो संविधानमै लेखे भनेदेखि स्थानीय सरकारका महासङ्घका जो साल्गा भन्छ, साउथ एसियन लोकल गभर्मेन्ट एसोसिएसनका प्रतिनिधिहरूसँग छलफल गरेर हामीले कानुन बनाउँछौँ भनेर संविधानमै लेखे हेर्नुहोस्, होइन। अब हाम्रो संविधानमा त्यो व्यवस्था नि भएन, तर यो कानुनमा लेखिनु पर्थ्यो नि। त्यो कानुनमा त्यो वैधानिक व्यवस्थाको निम्ति चाहिँ तिनटै तहका सरकारहरू एउटै थलोमा बसेर छलफल गर्ने, जो कि भोलि अदालतमा चाहिँ प्रत्यक्ष मुद्दामा जान नपरोस्, होइन। त्यो जाने बाटो त हामीसँग छ, होइन। संवैधानिक बेन्चमा जान सक्ने व्यवस्था त संविधानले गरिदिएको छ, तर सधैँभरि मुद्दा गर्न गएर चाहिँ त साध्य लाग्ने कुरा होइन नि, त्यो राम्रो कुरा पनि होइन। कमसेकम तिनटै तहका सरकारहरूले मेरो यो समस्या छ, होइन, तिम्रो यो अवस्था छ, यसरी काम गरौँ भनेर एउटै थलोमा बसेर छलफल गरेर चाहिँ संवाद गरेर निराकरण गर्ने एउटा संयन्त्र बनाउनु पर्थ्यो। त्यो कुरा पनि ख्याल गरिएको छैन। जस्तो तपाईँलाई म बताउँ, एकात्मक व्यवस्थामा नि के व्यवस्था थियो अहिलेसम्म भनेदेखि प्रधानमन्त्रीको अध्यक्षतामा विकेन्द्रीकरण अनुगमन समिति भन्ने छ, होइन। अब तपाईँ चाहिँ त्यहाँ चाहिँ सबै मन्त्रीहरू, सबै सचिवहरू, विपक्षी दलका नेताहरू र स्थानीय सरकारका सङ्घ महासङ्घका अध्यक्षहरू त्यो विकेन्द्रीकरण अनुगमन समितिको सदस्य हुने व्यवस्था छ, होइन।
त्यसले छलफल गरेर तल्लो तह र स्थानीय तह र केन्द्रीय तहको के समस्या छन् भन्ने खालको कुरा चाहिँ त्यहाँ छलफल हुने व्यवस्था थियो हाम्रो, होइन। त्यसले चाहिँ जनप्रतिनिधि हुँदाखेरिमा विकेन्द्रीकरण चाहिँ एउटा कार्ययोजना पनि ल्याएको थियो पहिला, त्यसपछि जनप्रतिनिधि नै भएनन्, हामी यो 20 वर्ष पर्खिनु पर्यो।
पक्कै पनि
त अब एकात्मक व्यवस्थामा त त्यो जटिलताहरू हुन्छ भनेर त्यो व्यवस्था गरिएको थियो भने सङ्घात्मक व्यवस्थामा त झनै धेरै समस्या हुन्छ र त्यो व्यवस्था गर्नु पर्थ्यो।
हामी त पक्कै पनि
त्यो कुरामा चुकेको छ, हेर्नुहोस्, त्यो विधेयक चुकेको छ, नेपाल सरकारले त्यो व्यवस्था गर्नु पर्थ्यो, होइन। अब प्राकृतिक स्रोत वित्त आयोगले चाहिँ तपाईँको सूत्र निर्धारण गर्छ र तिनटै तहलाई चाहिँ त्यो सूत्र निर्धारण गरेर लागू हुनुपर्थ्यो। तर यो विधेयकले के गर्छ भनेदेखि अर्थ मन्त्रालय हाबी हुन खोजेको छ, होइन। अब यो विधेयक पढ्दा त अर्थ मन्त्रालयले चाहिँ प्राकृतिक स्रोत वित्त आयोगलाई चाहिँ ओभररुल गर्न सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ, होइन।
त्यसो भए स्थानीय तह अझै पनि केन्द्रबाट निर्देशित हुन सक्ने अवस्था देखियो,
हो, निर्देशित मात्र होइन, नियन्त्रितै हुने खालको चाहिँ अवस्थाहरू चाहिँ हो हुने अवस्था चाहिँ विद्यमान देखिएको छ।
नियन्त्रित, निर्देशित र नियन्त्रित हुने अवस्था देखियो भने पछाडि अहिले हामीले भने जस्तो स्वायत्त स्थानीय तहको परिकल्पना भ्रम मात्रै पनि हुन सक्छ।
भ्रम मात्रै हुनसक्छ, भ्रम मात्रै हुनसक्छ। अब यो धेरै कन्फ्लिक्टको अवस्थामा चाहिँ फेरि मुलुक चाहिँ द्वन्द्वको अवस्थामा जान सक्ने, अधिकारको चाहिँ छिनाझप्टीको अवस्थामा जान सक्ने हुनु अवस्थाहरू चाहिँ आउँछन्। हुनुपर्थ्यो के भन्दा नेपाल सरकार चाहिँ असाध्यै सकारात्मक भएर अहिले के के राम्रो पनि गरेको छ उसले, होइन।
अह
प्रशिक्षण चलायो अनि नेपाल सरकारले, होइन।
अह
अब त्यो प्रशिक्षणले धेरै प्रभावकारी भएन भने एक थरी गुनासो त छ, होइन, तर स्थानीय तहमा तर पनि कोसिस गर्यो, त्यो मैले सकारात्मक रूपमा लिएको छु।
अह अह
अब अर्को कुरा चाहिँ उसले राम्रो के गर्यो भने मोडेल कानुनहरू बनाएर चाहिँ पठायो, होइन। एकैचोटि देशभरि कानुन अधिकृत हुँदैन थियो नि त, होइन।
अह
कानुन बनाउन जाने मोडेल कानुन बनाएर पठायो, त्यो त आफ्नो आफ्नो ठाउँको परिवेश अनुसार चाहिँ उनीहरूले सामान्य चेन्ज गरेर चाहिँ उनीहरूले गर्न सक्ने भए। त्यो दुईवटा कुरा राम्रो काम केही राम्रा पनि गरेका छन्, होइन।
ठाउँ परिवेश र भूगोल अनुसार उनीहरूले कानुन आफैले पनि परिमार्जित गर्न सक्छन्
अब हामी राम्रो गरेकोलाई राम्रो कुरा पनि गर्यो भनेर भन्नुपर्छ, होइन।
भन्नुपर्छ। अह
त्यस कारणले अब यी राम्रा कुराका बावजुद नराम्रा कुरा पनि धेरै गर्दै गयो। अब उसले नियन्त्रण गर्ने खालको कुरामा चाहिँ जान थाल्यो, यो चाहिँ बेठिक खालको कुरा हो।
अह
उसले त त्यहाँ स्थानीय सरकारको क्षमता बढाइदिने काममा, होइन, अब स्रोत बढाइदिने काममा, त्यो अधिकार प्रयोग गर्न कति स्रोत चाहिन्छ भन्ने खालको कुरामा ध्यान दिएर चाहिँ सहयोग गर्नु पर्थ्यो, होइन। अब स्रोत चाहिँ कन्ट्रोल गर्ने, अब हात खुट्टा बाँधेर पौडी खेल्न जा भने जस्तो गर्ने कुरा गर्न थाल्यो नेपाल सरकारले। अब यो चाहिँ ठिक गरेन भन्ने मात्रै मेरो धारणा हो।
अत्यन्तै सान्दर्भिक सवाल तपाईँले उठाउनुभयो। अब स्थानीय तहको जस्तो परिकल्पना हामीले गरेका थियौँ, गर्न खोजिएको भनिएको छ, त्यो परिकल्पना अनुसार चाहिँ स्थानीय तह नहुने जस्तो देखियो, किनकि सानसाना सानसाना विषयवस्तुमा पनि केन्द्र सरकारले अङ्कुश लगाउन खोज्दैछ र त्यो किसिमको प्रयास गर्दैछ। भने पछाडि भोलि स्थानीय तहलाई पहिलो प्रहार केन्द्र, दोस्रो त स्वत 22वटा अधिकार प्रदेश र स्थानीय तहमा छ, समान अधिकार जस्तो देखिन्छ। भोलि फेरि प्रदेशले पनि अङ्कुश लगाउन सक्ने अथवा प्रदेशसँग पनि मनमुटाव हुन सक्ने अवस्था सिर्जना भयो भनेपछि स्थानीय तहलाई सहज काम गर्न अत्यन्तै असहज देखियो।
एकदम एकदम वास्तविक हो, त्यति सहज छैन।
छैन।
अब नियत सफा भएको भए सहज हुन्थ्यो, नियत त्यति सफा देखिँदैन, जसले गर्दा असहज बन्ने सम्भावनाहरू चाहिँ प्रबल रहनै गएको देखिन्छ। अब भोलि गएर चाहिँ अहिले त भर्खर भर्खर जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको अवस्था छ। अब भोलि अभ्यास गर्दै जाँदाखेरिमा चाहिँ उहाँले महसुस गर्ने कुराहरू अरू धेरै हुन सक्छन्। अब जस्तो कर्मचारी समायोजनको कुराहरूमा अर्को जटिल समस्याहरू मैले देखेको छु, होइन। अहिलेसम्म चाहिँ अब काजसम्ममा नि पठाउन सकेका छैन, होइन, अब माने छैन भन्छ।
जानै मानिरहेको छैनन् कर्मचारीले, सरकारी कर्मचारीहरू।
अब सरकारका
हिजो अस्ति पनि म समाचार हेर्दै थिएँ, रोल्पा, रुकुम, यता जुम्ला हुम्लातिर त सरकारी कर्मचारीले निर्देशन दिँदाखेरि अति सरकारले प्रधानमन्त्रीले नै भन्नुपर्ने अवस्था सिर्जना भयो, जानुपर्छ कर्मचारी भनेपछि त्यो कसरी चल्छ?
अब आफ्ना कर्मचारी जो जनताले तिरेको कर खाएर बसेका छन्, होइन, अब तिनलाई पठाउन सक्दैन भने त यो सरकारै होइन नि, होइन, हो सक्दैन भने यो त हो
राज्यले आफ्ना कर्मचारी परिचालन गर्न सक्दैन भनेदेखि अब हामी स्थानीय तहको हामी सङ्घीयताको कसरी प्र्याक्टिस गर्छौँ?
हो हो हामी आम नागरिकले ट्याक्स तिरेको, जागिरको निम्ति ट्याक्स तिरेको, काठमाडौँको राजधानीमा र सुविधा सम्पन्न बसेर जागिर खानु भनेर मात्रै तिर्या हो त नेपाली जनताले, होइन?
हामीले चाहेको व्यवस्था पनि यो होइन नि त।
त्यो होइन नि त, त्यो होइन नि त, होइन?
हामी सिंहदरबारको एउटा अफिसर रुकुमको एउटा गाउँमा गएर, एउटा गाउँपालिकामा गएर काम गर्नुपर्छ, त्यो यो जनतालाई परिवर्तन, त्यो यो घर दैलोको अधिकार, त्यो यो घर दैलोको सरकार।
हो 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 एकदम। हिजोको समस्या के थियो भने अब दुर्गम ठाउँमा कोही पनि कर्मचारी नबस्ने, होइन।
जाँदै नजाने, बस्दै नबस्ने।
अब म अब सुगम ठाउँको, एक ढङ्गले सुगम ठाउँको भन्नु पऱ्यो, राजधानीसँग जोडिएको जिल्ला काभ्रेको मान्छे होइन, त्यहाँको चाहिँ प्राइमरी हेल्थ केयर सेन्टरमा चाहिँ, हेल्थ केयर सेन्टरमा चाहिँ डक्टरको दरबन्दी छ। अब डक्टरको दरबन्दी हुने त डक्टर नजाने, कैयन दुर्गम जिल्लाका सदरमुकाममा पनि डक्टर नबस्ने होइन। हामी मिडियाबाटै सुन्ने गर्छौँ, बसै रिजर्भ गरेर चाहिँ हिँडे कार्यालय प्रमुखहरू होइन, 6 महिनासम्म कार्यालय प्रमुखै आएन होइन। जहाँ कार्यालय प्रमुख हुँदैन त्यहाँ चाहिँ उनले चेक अपरेट गर्ने अरूलाई अधिकार दिएर हिँडेको हुँदैन। जहाँ चेक अपरेट हुँदैन त्यहाँ खर्च हुँदैन, खर्च नभएपछि चाहिँ विकास हुँदैन, विकास नभएपछि चाहिँ अब मान्छेको चाहिँ जीवनस्तरमा परिवर्तन हुने भएन होइन। अनि
हिजो अस्ति हामी सुन्थ्यौँ काठमाडौँ उपत्यकाबाट, सहरबाट, सदरमुकामबाट स्थानीय तह चल्दै आएको थियो 20 वर्षसम्म, अब पनि त्यस्तै गरी चल्छ कि भन्ने त्रास अर्को पनि हामीले देख्दैछौँ। अब यदि यो चारै तवरबाट असहयोग भयो भने त जनप्रतिनिधिहरूले पनि के काम गर्ने
अब यस्तो हुन्छ मेरो विचारमा, अब नेपाल सरकारले असहयोग गर्यो, यस्तो अवस्थामा असहयोग गर्यो भने अब स्थानीय प्रतिनिधिहरूले विद्रोह गर्छन् र उनीहरूले नेपाल सरकारले कर्मचारी पठाएन भने आफै भर्ना गर्न थाल्छन् होइन।
गर्छन्, थाल्छन्।
अनि यो सरकारले के गर्छ भन्ने खालको चाहिँ एउटा गम्भीर समस्या र चुनौती देखिन थाल्छ। यी कर्मचारीलाई काम बिनाका त्यसै पालेर राख्छ कि होइन, अनि अर्को ढङ्गले व्यवस्था गर्छ भन्ने खालको कुरो। अब उनीहरूले अब अहिले त बजेट सजेट बनाउने कुरा लागेको थियो भर्खर निर्वाचन, अब उनीहरूले अल्टिमेटम दिन थाल्छन् नेपाल सरकारलाई, यति दिनभित्रमा तिमीले पठाउँछौ पठाऊ, पठाउँदैन भने हामी भर्ना गर्छौँ आफै भन्न थाल्छन् होइन। त्यो उनीहरूको चाहिँ जनताले दिएको चाहिँ उनीहरूलाई दायित्व पनि हो भन्ने लाग्छ मलाई होइन।
खैर अब पक्कै पनि
यद्यपि म एउटा नागरिकको हिसाबले के सोध्छु भने नेपाल सरकारका यत्रा कर्मचारीहरूलाई तिनवटा तहमा व्यवस्था गर्नुपर्छ। अहिले उनलाई हटाउने कुरा पनि गर्नु हुँदैन, कर्मचारीहरूलाई तिनटै तहमा चाहिँ म्यानेज गरेर समायोजन गरेर लानुपर्छ भन्ने कुरामा म मान्यता राख्छु। तर अब कोही जानै चाहँदैन, नेपाल सरकार पठाउनै सक्ने हैसियत राख्दैन भने त भोलि त त्यो अवस्थाहरू चाहिँ आउन सक्छ। यो चुनौतीहरू छन् हेर्नुहोस् होइन, किनभने जनतालाई त सेवा चाहियो नि। अब संविधानले लेखेको अधिकार माथिल्लो तहलाई दिन पाउँदैन होइन, कोर्टमा जान्छ नि त स्थानीय सरकार जान्छ होइन।
जान्छ, जान सक्छ।
अनि आफूले सेवा दिने कुरामा चाहिँ उसँग कर्मचारी छैन भनेपछि उसले विद्रोह गरेर आफ्नो कर्मचारी आफै भर्ना गर्ने बाहेक अर्को त विकल्प हुनु हुँदैन होइन। त्यो स्थिति आउन सक्ने सम्भावना तत्काल देख्दैछु मैले। त्यस कारणले यो चाहिँ त्यो कुराबाट सजग भएर चाहिँ नेपाल सरकारले सबभन्दा छिटो यो समायोजन गर्ने, आफ्नो हैसियत देखाउने, सरकार जस्तो भएर देखाउने, त्यो काममा त सरकार जस्तो भएर देखिनु पऱ्यो नि। नचाहिने काममा चाहिँ सरकार नदेखिए हुने ठाउँमा सरकारले आफ्नो भूमिका खेल्न खोज्छ। यो चाहिँ चाहिने कुरामा चाहिँ सरकारले भूमिका खेलेन भनेदेखि त आम नागरिकले के भन्छ, यो त आम नागरिकको सरकार हो नि, सेवा प्राप्त गर्ने त जनताको अधिकार हो, यहाँको अहिलेका प्रतिनिधिको मात्रै कुरा होइन
पक्कै पनि कर्मचारी नियुक्ति भोलि महालेखाले परीक्षकले अडिट गर्छ, त्यसमा पनि फेरि समस्या देखिन्छ।
हो।
महालेखाले कुन विधि र प्रक्रियाबाट अडिट गर्ने भनेपछि समस्या समस्या छ।
हो
जब खर्च गर्यो भनेर फेरि कसलाई सोध्ने, त्यो सँगसँगै जनप्रतिनिधिहरू त घनघोर सङ्कटमा पो फस्दै रहेछन्।
एकदम जनप्रतिनिधिहरूले एकदम अप्ठ्यारोमा राखिएको छ अहिलेसम्म भनौँ, अप्ठ्यारोमा राखिएको छ
यो दूरगामी असर पार्ने यो आफू खुसी यो सामाजिक सुरक्षा भत्तादेखि लिएर वृद्धदेखि अनेक खाले दूरगामी निर्णय गर्ने यो जुन किसिमको जनप्रतिनिधिहरूले ऐन बिरानी गरिरहेछन्, भोलि यिनीहरूले निर्णय गरेर जाने, कार्यान्वयन नहुने, यता केन्द्र सरकारले उल्टाइदिने, मन्त्रालयले उल्टाइदिने अवस्था आइरहेछ अहिले। यो भयो भने भोलि समाजको मनस्थिति कस्तो बन्न सक्छ?
होइन। मेरो
किनकि समाजमा त अब जनप्रतिनिधि अत्यन्तै धेरै महत्त्वाकांक्षी बनाइसकेका छन्। अहिले हामीले प्रसङ्ग उठायौँ monorail, monocity, smart city, free वाइफाईदेखि, हुन त फ्री वाइफाई त सहज त बाहिर छन् स्थानीय तहले, तर भोलि महत्त्वाकांक्षी योजनाहरू पनि प्रस्तुत गरेका छन्, भोलि समाज भड्किन सक्छ भन्ने सन्दर्भ पनि उठ्दैछ।
विचारमा कस्तो हो भने स्थानीय जनप्रतिनिधिले यो काम गर्नै पाउँदैन, उनले भत्तै बढाउन पाउँदैन, दिनै पाउँदैन भन्ने चाहिँ होइन होइन। तर उनले कानुन बनाएर दिनु पर्यो, आफ्नो कानुन बनाएर म चाहिँ कति चाहिँ प्रतिशत बढाउँछु भन्न सक्ने भए उनीहरूले, त्यो कुरा अधिकार त उनीहरूले राख्छन्, हाम्रो संविधानले दिएको छ त्यो कुराहरू होइन। तर पहिले चाहिँ कानुन सानुन नबनाइकन चाहिँ हामी चाहिँ यति दिन्छौँ भनेर बोलिया हुनाले त्यो खालको प्रतिक्रियाहरू आएको होला होइन। तर अब नेपाल सरकारले पनि सामाजिक सुरक्षा भत्ता प्रदान गरिरहेको छ, स्थानीय सरकारले पनि त्यही गर्नु पर्थ्यो कि पर्दैन थियो, आफ्नो ठाउँका बहसका विषयहरू होलान्।
उनले त्यो ठाउँमा अर्को काम गरे पनि हुन्थ्यो भन्थ्यो होला। ज्येष्ठ नागरिकहरूको निम्ति पैसै बढाउनु भन्दा चाहिँ ज्येष्ठ नागरिकहरू जुट्ने थलो बनाउने एक ठाउँमा होइन, अब उनीहरू भजन कीर्तन अथवा मनोरञ्जन होइन केही गर्न चाहन्छन् भने त्यो गर्न सक्ने टोल टोलमा बनाइदिने खालको कुरा गरेको भए अझ राम्रो हुन्थ्यो होला कि होइन। अब ती चाहिँ विकल्पहरू धेरै थिए होला जस्तो लाग्छ मलाई पनि होइन। त्यही
स्थानीय तहले पनि ऐन कानुन बिना नै भट्टाभट राज्य केन्द्रले गर्ने निर्णय जसै गरी निर्णय गर्न थालिरहेछ।
हो त्यो चाहिँ ऐन कानुन विपरीत चाहिँ उनीहरूले गर्न मिल्दैन।
यो अहिले उनीहरूले जुन किसिमको निर्णय गरेका छन् यो गलत हो, किनकि ऐन कानुन छैन, भट्टाभट निर्णय गरिरहेछन् उनीहरूले।
आफूले ऐन हो, आफूले हो, जसले ऐन कानुन बिना नै निर्णय गरे त्यो चाहिँ गलत हो होइन।
अहिले त ऐन कानुनै छैन नि।
अब अहिले तपाईँको चाहिँ अब निर्वाचित भएपछि त ऐन कानुन उनीहरूले बनाउने त व्यवस्था छ उनीहरूको सभाबाट, गाउँसभा नगरसभाबाट नै पास गर्ने हो नि ऐन कानुन। सङ्घले बनाउने कानुनबाट निर्देशित भइरहनु पर्दैन यो मामलामा चाहिँ उनीहरूले होइन। अब तपाईँ दुई थरी अनुदान छ नेपाल सरकारले, एउटा सशर्त अनुदान, एउटा समानीकरण अनुदान होइन। अब तिन थरी स्रोतहरू छन् अहिले भनौँ न, एउटा चाहिँ आफैले ट्याक्सबाट कलेक्सन गरेका स्रोत स्थानीय सरकारले होइन, उनीहरूले आफूले स्रोत सङ्कलन गरेको स्रोत चाहिँ केमा खर्च गर्ने निर्णय उनीहरूको आफ्नो कानुनद्वारा निर्धारण गर्न सक्छन्। अर्को चाहिँ समानीकरणबाट अनुदानबाट आएको पैसा त्यो पनि उनीहरूले चाहिँ कहाँ खर्च गर्ने त्यो आफैले निर्णय गर्न सक्छन् उनीहरूले होइन। अर्को सशर्त अनुदान चाहिँ त्यो चाहिँ शर्त बाहेक अन्त खर्च गर्न पाउँदैन। के सरकारले के शर्त गरिदिएको छ, तिमी शिक्षामा खर्च गर्नुपर्छ यो पैसा, तिमीले स्वास्थ्यमा खर्च गर्नुपर्छ यो पैसा, तिमीले कृषिमा खर्च गर्नुपर्छ यो पैसा, तिमीले पशु विकासमा खर्च गर्नुपर्छ यो पैसा होइन। अब त्यसो भनेको छ, त्यो चाहिँ नेपाल सरकारले तोकेको शर्त अनुसार मात्रै खर्च गर्नुपर्छ। तपाईँ समानीकरण अनुदानको पैसा र उनीहरूले उठाउने चाहिँ राजस्वबाट सङ्कलन गरेर उठाउने पैसा त उनीहरूले आफूले कानुन बनाएर खर्च गर्न सक्छन् उनीहरूले, त्यो नेपाल सरकारले भनेको पर्दैन।
खैर, अब यो न्यायिक समितिको पनि चर्चा छ, भोलि स्थानीय तहले भट्टाभट आफैले पनि निर्णय गर्न सक्छ। भोलि त्यो स्थानीय तहले जुन किसिमले निर्णय गर्न थाल्यो भनेदेखि भोलि स्थानीय तहमा अर्को समस्या पनि आउन सक्छ। यो मानिसहरूले यो पनि चिन्ता गरिरहेछन्।
अब नचाहिने कुरा गर्न थाल्यो भने त समस्या आउन सक्छ नि, किनभने यो दीर्घकालीन समस्याको कुराहरू आउँछ होइन, दीर्घकालीन दायित्वको कुरा आउँछ। म एकचोटि चाहिँ अब सामाजिक
मैले भन्न खोजेँ न्यायिक समितिले कसरी काम गर्ने भन्ने स्पष्टता छैन।
न्यायिक समितिको बारेमा त अहिले चाहिँ संविधानमा चाहिँ उसका अधिकारहरू के के हुने भनेको छैन होइन, न्यायिक निर्णय गर्न पाउँछ भनेको छ। अब अर्को चाहिँ उसले चाहिँ अदालतै पनि राख्न सक्छ भनेको छ, तपाईँ स्थानीय अदालत पनि राख्न सक्छ भनेको छ। तपाईँ ठुल्ठुला महानगरपालिकाले औपचारिक अदालत पनि राख्न सक्ला।
त्यसको क्षेत्र अधिकार चाहिँ कति हुन्छ भन्ने स्पष्ट भनेको अवस्था छैन।
अब त्यो चाहिँ सङ्घीय कानुनबाट चाहिँ आउनुपर्ने हो होइन। सङ्घीय कानुनमा चाहिँ व्यवस्था पनि गरेको छ, अहिले प्रस्ताव विधेयकमा छ।
छ।
अब त्यो विधेयक हेर्दाखेरिमा चाहिँ अलिक पुरातनवादी, पहिला पञ्चायतमा भएका अधिकारहरू, त्योभन्दा अगाडि नै पद्म शमशेरले चाहिँ दिएका अधिकारहरू मात्रै छन् कि जस्तो देखिन्छ त्यसमा होइन। अहिले समसामयिक सन्दर्भमा चाहिँ के समस्या छ त गाउँमा होइन, सबभन्दा गाउँमा चाहिँ जटिल समस्या के छ त, कस्तो खालको न्यायिक अधिकार हुनुपर्दाखेरिमा चाहिँ जनताले चाहिँ बढ्ता चाहिँ प्रभावकारी सेवा प्राप्त गर्न सक्छन्, न्यायिक निर्णय प्राप्त गर्न सक्छन् भन्ने कुराको आधारमा चाहिँ समय सान्दर्भिक न्यायिक अधिकारहरू हुनुपर्छ भन्ने कुरा हो होइन।
समय सान्दर्भिक न्यायिक समिति हुनु पर्यो, न्यायिक अधिकार हुनु पर्यो। र यो सँगसँगै अहिले अब सामान्य विषय हो, बैंकिङ प्रणालीको व्यवस्था, अनिवार्य बैंकिङ सिस्टम पनि भनिएको छ स्थानीय तहलाई। अब जुम्ला हुम्लामा कसरी काम गर्ने, ताप्लेजुङ पाँच थरमा कसरी काम गर्ने, यो पनि समस्या, त्यसमा पनि स्थानीय तह स्थानीय जनप्रतिनिधि अन्यलमा परेका छन्
अब नेपाल सरकारले प्रत्येक स्थानीय तहमा म एउटा ब्याङ्क राखिदिन्छु भनेको छ होइन, भनेको छ।
भनिरहेछ।
त्यस कारणले अब उसले व्यवस्था गर्नुपर्ने हो होइन। अब त्यो त गर्नै पर्यो, उसले गर्नै पर्यो। अब नेपाल सरकारका स्वामित्व भएका ब्याङ्कहरू छन् नि, त्यो पठाउन सकिँदा उसको त
ल्यागत राख्नु पर्यो।
ल्यागत राख्नु पर्यो उसले होइन,
यदि साँच्चै सङ्घीयताको कार्यान्वयन गर्ने भने त्यो अनुसारको बैङ्कहरूको पनि विकेन्द्रीकरण गर्नु पर्यो।
गर्ने हो भने
र त्यो सँगसँगै अहिले फरक प्रसङ्ग एउटा छ, यो ट्रेड युनियन खोल्ने विषयमा चाहिँ स्थानीय तहमा विवाद र बहस दुइटै देखिएको छ।
विकेन्द्रीकरण गर्नु पर्यो।
तपाईँलाई के लाग्छ, स्थानीय तहमा ट्रेड युनियनको आवश्यकता छ?
अब हाम्रो संविधानले अब ट्रेड युनियन राइट संसारकामा सबैले पाएको अधिकार हो भनेर मानिन्छ अहिले होइन। तर तपाईँ अहिले नेपालमा जति विद्यमान छन् अब पार्टी पछिका सङ्गठन, यो चाहिँ गलत कुरा हो होइन।
हो।
अब तर अब एउटा ट्रेड युनियन बनाउन पाउने चाहिँ यो अन्तर्राष्ट्रिय हक को रूपमा चाहिँ अब नेपाल पक्ष राष्ट्रले नै म चाहिँ ट्रेड युनियन राइट दिन्छु भनेर चाहिँ भनिसकेको अवस्था छ। त्यो हुनै पाइँदैन भनेर चाहिँ हामीले रोक्न त सक्दैनौँ होइन। अब यो आवश्यकता छ कि छैन यो बेग्लै कुरा खालको कुरा हो होइन। तर यसको चाहिँ जे उद्देश्यको निम्ति त्यो ट्रेड युनियन बन्नु पर्थ्यो त्यो उद्देश्य अनुसार बनेका छन् कि छैन, तिनीहरूको काम त्यो गरेका छैन भन्ने अर्को फरक कुराहरू हो होइन। तर अन्तर्राष्ट्रिय नियमले, कानुनले र हाम्रो संविधानले पनि उनीहरूलाई ट्रेड युनियन खोल्न पाउने अधिकार त दिएको छ।
भद्र भएर ट्रेड युनियनले काम गर्नु पर्यो, खोल्ने अधिकार छ।
काम गर्नु पर्यो।
र अन्तिममा यो एउटा प्रश्न तपाईँलाई सोध्नै पर्छ मैले, अहिले जुन किसिमको बहस चलिरहेको छ, हाम्रो जस्तो सानो देशमा 744वटा स्थानीय तह बाँच्न सक्दैन भन्ने किसिमको पनि तर्क बेतर्कहरू सुनिन्छ, तपाईँलाई के लाग्छ, बाँच्न सक्ने अवस्था छ?
अब म अलि धेरै भयो भन्ने हो मेरो विचार होइन। अब तर अब हाम्रो ठुल्ठुला राजनेताहरूलाई त्यो कुरा चाहिँ स्वीकार्य भएन। अब उहाँहरू पनि अलिकति डबल स्ट्यान्डर्डबाट चल्नुभयो जस्तो लाग्छ मलाई राजनेताहरू। उहाँहरूले भनेको सुनेको थियौँ हामीले, तपाईँ हामी सबैले सुनेको हो, प्रदेश चाहिँ धेरैवटा बनाउनु हुँदैन, देशले थेक्न सक्दैन पनि भन्नुभयो उहाँहरूले। त्यो कुरा एकदम ठिक कुरा गर्नुभयो जस्तो लाग्थ्यो हामीलाई होइन। अनि अब स्थानीय हो
राजनीतिक सम्झौताका आधारमा बढाएर पनि बढाउनु भयो स्थानीय तहमा, त्यही भयो, अझै पनि 2 नम्बर प्रदेशमा सङ्ख्या वृद्धि गर्ने प्रयास भइरहेछ।
हो अब स्थानीय सरकार चाहिँ आयोगले चाहिँ होइन, यो स्थानीय तह पुनर्संरचना आयोगले 519 बनाउँछु भने हो नि त होइन। अनि हुँदैन भनेर चाहिँ बढाउँदै बढाउँदै यहाँसम्म पुर्याएको होइन। अब गैर संवैधानिक काम पनि हामीले चुप लाएर बस्यौँ होइन। अब आयोगले
अहिले त सुप्रिम कोर्टले
त 719वटा पेस गरे हो नि होइन। अब संविधानले त के भन्छ, निर्धारणै गर्ने अधिकार चाहिँ दिया त आयोगलाई हो नि, स्थानीय तह पुनर्संरचना आयोगले, संविधानले त्यही भन्छ। अब सरकारले निर्धारण गर्ने भनेर त संविधानमा त लेखाएको छैन, मैले त पढेको छैन, तर सरकारले 25वटा थपिदियो र उसले निर्धारण गरिदियो, 744वटा छन् अहिले। अनि फेरि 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 भनिदियो चाहिँ उहाँ दुई नम्बर प्रदेशमा त अर्को 22वटा बढाउँछु भने तर सुप्रिम कोर्टले रोकेको छ होइन।
फेरि 22वटा बढाउने, 2 नम्बर प्रदेशमा 22वटा बढाउने भने र सुप्रिम कोर्टले रोकिदिएको छ। भनेपछि धेरै आकारको आवश्यकता छैन भने तपाईँको भनाइ।
त्यो एकदम त्यो आवश्यक, किनभने जनसङ्ख्याको आधारमा चाहिँ बजेट दिन्छु भनेपछि
जनसङ्ख्याको आधारमा भूगोललाई हेरेर स्थानीय तह बनाउनु पर्छ।
हो
हाम्रो जस्तो देशमा 3वटा हाम्रा संरचना छन्, तराई, हिमाल, पहाड,
हो यसको एउटा अन्तर्राष्ट्रिय सिद्धान्त छ, के आधारमा बनाउने भनेर चाहिँ नि एउटा यो तपाईँ अधिकारको कन्सोलिडेसन भयो भने युनिटको पनि कन्सोलिडेसन गर्नुपर्छ, अधिकारको फ्रेगमेन्टेसन भयो भने युनिटको पनि फ्रेगमेन्टेसन गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय चाहिँ एउटा अध्ययन अनुसन्धानबाट निक्लिएको यो चाहिँ कुरा हो, मान्यता छ।
छोटकरीमा मान्यता छ।
अब हजुर, हस् हस्, धन्यवाद।
हस् त, अत्यन्तै महत्त्वपूर्ण समयमा यो विशेष विषय प्रसङ्गमा संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँको विज्ञता राज्यले सुन्नेछ र तपाईँको अनुभवलाई पनि प्रयोग गर्नेछ।
मलाई पनि यो असाध्यै लोकप्रिय मिडिया माउन्टेन टेलिभिजनमा बोलाएर आफ्नो विचारहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको गठन सँगसँगै स्थानीय तहको काम कारबाही, परिचालन र चुनौती र त्यो सँगसँगै स्थानीय तहमाथि राज्यले, केन्द्र सरकारले लगाउन सक्ने अङ्कुशका सन्दर्भ र अन्य विषय पाटामा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो स्थानीय तहका विज्ञता कृष्ण प्रसाद सापकोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।